आज चितवनमा भइरहेको रासोपाको प्रथम महाधिवेशनमा निकै रमाइला रमाइला दृश्यहरू देखिरहेका छन्। गगन थापा जो रवि लामिछानेको कट्टर दुश्मन भनेर चिनिएका थिए, महाधिवेशनको सुरुवात उद्घाटनमा जुन घन्टी बजाउँदाखेरिमा बालेन शाहले गगन थापालाई पनि घन्टी दिए, गगन थापाले पनि घन्टी बजाए, राजेन्द्र लिङ्गदेनले पनि घन्टी बजाए, लगायत त्यहाँ विपक्षी दलका सबै नेताहरूले घन्टी बजाए। त्यो दृश्यले अहिले निकै चर्चा पाइरहेको छ। एकदमै रमाइलो किसिमको दृश्य देखिन्थ्यो। फेरि झमझम पानीले पनि बालेन शाह र रवि लामिछानेलाई स्वागत गरेकोदेखि बिचमा रवि लामिछाने, छेउमा बालेन शाह, बालेन शाहको छेउमा गगन थापा, यता रवि लामिछानेको छेउपट्टि अर्को नेता, यो किसिमको दृश्यले एकदमै माहौल राम्रो देखिएको थियो। यता पछाडि सुधन गुरुङ जो पार्टीका अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्न, पदाधिकारी पनि हुनुहुन्न, उहाँलाई आसन ग्रहण गर्नको लागि कुनै केही नभनेपछि आफै कुर्सी तानेर बालेन शाहको पछाडि बसेको कुराले पनि अहिले निकै चर्चा पाइरहेछ। कसरी लिनु भएको छ तपाईँले यो रासोपाको भइरहेको महाधिवेशन, चितवनमा भइरहेको महाधिवेशन निकै रोचक भइरहेछ, रमाइलो भइरहेछ, तपाईँले कसरी लिनुभयो?
पार्टी सभापति र प्राइम मिनिस्टरले दुईटा घन्टी साइजमा अलि ठुलो थियो, स्वाभाविक पनि हो, उहाँले लिनुभयो।
हो हो
त्यसपछि प्राइम मिनिस्टर आफैले फेरि अन्य विपक्षी दलका नेताहरूलाई बाँड्दै हिँड्नुभयो के, त्यो पनि रोचक दृश्य हो।
हो हो, कस्तो राम्रो देखिएको थियो हेर्नुहोस् त, कति राम्रो दृश्य देखिएको थियो।
त्यो पनि राम्रो दृश्य मैले देखेँ होइन, किनभने त्यो प्रधानमन्त्रीको पदको पनि उहाँलाई त्यो देखिएन नि होइन, म त पिएम हो भन्ने पनि भएन होइन।
हो हो हो।
जब उहाँ त पाहुना हो नि त आफू त, प्रधानमन्त्रीज्यू त आजको मितिमा भन्ने हो भने उहाँ त गेस्ट हो, होस्ट हो नि उहाँहरू त। गेस्टलाई त गेस्टको अगाडि गम्म परेर त कोही बस्दैन। मैले नि घरमा पाहुना बोलाएँ भने म त बढी फ्रेन्डली हुन्छु नि उहाँहरूसँग, हो कि एकदम फ्रेन्डली देखियो होइन।
हो हो, आज बालेन शाह निकै फ्रेन्डली देखिएको थियो त्यो कार्यक्रममा, हेर्नुहोस् त।
यो चाहिँ नि अब मलाई अब त्यो राम्रो त्यो दृश्य, त्यस्तो दृश्यको अपेक्षा धेरै कमले गरेका थिए। तर बालेन शाहजी प्रधानमन्त्रीज्यू आज चाहिँ नि सोचभन्दा विपरीत हिसाबले प्रस्तुत हुनुभयो, त्यसले गर्दा पनि त्यहाँ दृश्य एकदमै रोचक देखियो है।
यो एकदमै ऐतिहासिक दृश्य हो यो। सायद चुनाव प्रचार प्रसारमा एकचोटि चितवनमै हो क्यारे रवि लामिछाने र बालेन शाह त्यही किसिमको दृश्य देखिएको थियो चितवनबाट। त्यो पछि आज पहिलो पटक होला, यो सरकार बनेको लगभग 3 महिना भइसक्यो। यो 3 महिनापछि जनताले खोजेको, जनताको आँखाले हेर्न चाहेको दृश्य आज देखियो। रवि लामिछाने र बालेन शाह सँगसँगै हात समातेर घन्टी टिनी बजाउँदै गरेको यो दृश्यले आज देश हल्लिएको छ, देशभरि चर्चा भएको छ। कस्तो राम्रो दृश्य देखियो नि होइन यो कुराले।
हो, भित्री रूपले त हेर्नुहोस्, एउटा विभिन्न पृष्ठभूमिबाट आएको तपाईँ म हामी 5जना घर परिवारका सदस्य छौँ, रगतको नाता छ हाम्रो, हामी एकअर्कासँग चाहिँ नि मिल्दैनौँ, विभिन्न स्वभावजन्य चाहिँ नि कारण हुन्छ नि त होइन।
हो हो हो।
स्वभाव चाहिँ नि एउटै त हुन्न नि। हाम्रै यी हेर्नुहोस् त, एउटै मेरै रगतमा बग्ने रगत यी 5वटा औँलामा पनि बगिरहेछ, यो कति टाढा छ हेर्नु न, छैन नि सँगै त।
छैन। यसो यो चितवनमा भइरहेको महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुभयो। यो सम्बोधनले निकै चर्चा पनि पाइराखेको छ। बालेन शाहले विशेष गरी त्यहाँ धेरै कुराहरू भन्नुभएको छ, धेरै शब्दहरू प्रयोग गर्नुभएको छ। मैले पनि एकदमै याद गरेको र एकदमै महत्त्वपूर्ण शब्दहरू भनेको चाहिँ बालेन शाहले जुन भन्नुभयो, अन्य पार्टीहरूले भन्नुभएको छ हाम्रो पार्टीले एकदमै रफ्तारमा गइरहेको छ, यो सरकार ब्रेक लगाउनुपर्छ है, ठाउँ ठाउँमा धेरै रफ्तारमा जाँदाखेरि दुर्घटना हुनसक्छ भनेर अरू पार्टीहरूले चिन्ता गर्नुभएको छ। तर मैले स्पष्ट भनेको छु, हाम्रो पार्टी कुनै कच्ची रोडमा हिँडेको गाडी होइन जहाँ ब्रेक लगाइरहनुपर्छ दुर्घटना हुनसक्छ। हामी त एक्सप्रेस हाइवेमा हिँडेको गाडी हो, त्यस कारणले हामीलाई कुनै ब्रेक लगाउनु पर्दैन, हामी गन्तव्य पुगेपछि मात्रै ब्रेक लगाउँछौँ, हाम्रो दुर्घटना हुँदैन भन्नुभएको छ। र अर्को कुरा महत्त्वपूर्ण कुरो भनेको राष्ट्रियताको विषयमा कुरा गर्नुभएको छ। जुन सीमा सम्बन्धी कुरामा यतिका जेलसम्म जो प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा चर्चा भइराखेको थियो, अस्ति बोलेको कुराले पनि निकै आलोचना भइराखेको थियो। उहाँले भन्नुभयो, स्पष्ट भनिदिनु, मैले बेलायतको मध्यस्थता खोजे पनि होइन, मैले प्रमाण जे छ त्यसलाई देखाउने भन्ने कुरा गरेको हो, मेरो राष्ट्रियतामा कुनै शङ्का गर्नु पर्दैन भनेर बालेन शाहले स्पष्ट सन्देश दिए। यसलाई कसरी लिनुभयो ठ्याक्कै तपाईँले?
गोकर्णजी, उहाँ मन्तव्य दिने क्रममा दायाँ बायाँ कतै लाग्नु भएन, अनावश्यक शब्दहरू पनि खर्चिनु भएन। छोटो भाषण मलाई उत्कृष्ट लाग्यो। दुईटा कुरा तपाईँले भन्नुभयो, एउटा राजमार्गको कुरा, उहाँले के अर्थमा भन्नाले विरोधीहरूले विपक्षीहरूले भन्नुभएको के भन्दाखेरि गति तीव्र भयो, त्यसमा खालि एक्सिलेटर मात्रै छैन ब्रेक पनि छ, भनेपछि ब्रेक लाएर हिँड्नुहोस् भन्न खोजेको होला।
हो।
उहाँले के भन्नुभयो भने हो यहाँ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यो भित्री बाटोमा कच्ची रोडमा यो गाडी कुदेको होइन, यो गाडी हो कच्ची रोडमा भित्री बाटोमा कुद्यो भने त्यहाँ तपाईँको इन्टरसेक्सनहरू हुन्छन्, इन्टरसेक्सनमा धेरै गाडीहरू चाहिँ नि बिना लगाम कुदिरा हुन्छन्, त्यो बेलामा ब्रेक लाउनु पर्छ।
कच्ची रोडमा हिँडेको होइन। अह
हाम्रो गाडी भनेको एक्सप्रेस वेमा कुदिरहेको छ, यसले कतै पनि ब्रेक लाउनु पर्दैन।
अह
र उहाँले के भन्नु, गन्तव्यसम्म पुग्नलाई कुदिरहेछ होइन, यसमा ब्रेक लाउन पर्दैन। उहाँले कुन अर्थमा भन्नुभयो होला भन्दा एक्सप्रेस वेमा तपाईँ हेर्नुहोस्, किलोमिटर किलोमिटरमा केही किलोमिटरको दूरीमा वैज्ञानिक आँखाहरू हुन्छन् त्यहाँ,
हो हो हो।
सिसिटिभीले उहाँको गति निगरानी गरिरहेको हुन्छ। मैले है उहाँले कुन अर्थमा भन्नुभयो थाहा छैन, मैले त्यो सिसिटिभीलाई वैज्ञानिक त्यो आँखाहरूलाई मैले जनताको रूपमा चाहिँ हेरेको छु। कुदाउनुहोस्, मजाले कुदाउनुहोस्, विकासको द्रुत गतिमा विकासलाई के अरे भेट्ने यात्रा होइन, विकास समृद्धिलाई भेट्ने त्यो लक्ष्यमा तपाईँ गाडी कुदाउनुहोस् एकदम, कुनै ब्रेक लाउनु जरुरी छैन।
लक्ष्य लक्ष्य।
हामी छौँ है सिसिटिभी, हामीले तपाईँको त्यो स्पिडलाई, तपाईँ चालक ठिक हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको स्पिड सन्तुलित छ कि छैन, स्पिडले कतै दुर्घटना त हुन्न, हामी सिसिटिभीको रूपमा हामीले तपाईँहरूलाई निगरानी गरिरहेछौँ भन्नाले उहाँले भन्न खोजेको के जनताले हामीलाई हेरिरहेछन्, तपाईँहरूले चिन्तै गर्न पर्दैन। एउटा कुरो यो मलाई बडा गहन लाग्यो, उत्कृष्ट भाषण गर्नुभयो उहाँले है, मैले सोचे पनि थिएन। र अर्को कुरो उहाँले राष्ट्रवादी, मेरो मनभित्रको सोचमा कसैले पनि गलत बुझाइ नहोस्, कुनै पनि शङ्का नगर, कुनै पनि गलत बुझाइ नहोस्।
हो, मेरो राष्ट्रियतामा कुनै शङ्का नगर।
मैले त्यो मध्यस्थता खोज्या पनि होइन। त्यो त परराष्ट्र मन्त्रालयले त्यही दिनै चाहिँ विज्ञप्ति दिएको थियो कि अब यहाँ त प्रधानमन्त्रीजीलाई
तर प्रतिपक्षलाई पनि राम्रै झापड दिए बालेन शाहले। यतिका दिनसम्म जो विरोध गरेका थिए, जुन संसद अवरुद्ध पनि गरे, त्यसको जवाफ पनि आज बालेन शाहले रासोपाको अधिवेशनबाट नै दिए, स्पष्ट अब जवाफ दिए। प्रमाण जस्तो त्यो देखाउनुहोस् भने हो, मैले कुनै मध्यस्थता खोज्या पनि होइन, मेरो राष्ट्रियतामा कुनै शङ्का नगर्नुहोस्, गर्नु पर्दैन मेरो राष्ट्रियता शङ्का।
एकदम होइन, ठिक हो, एकदम ठिक हो, हो हो हो।
कति हुटिङ लाग्यो हेर्नुहोस् त त्यो बोल्दै गर्दा, बालेन शाहले त्यो बोल्दै गर्दा।
अब जनताले हेर्नुहोस्, जनताले साँच्चै अब यो घुमाई फिराईको भाषण सुन्नै चाहन्छ कि टु the point जाऊ तिमी, अब टु the point जाऊ, जे गर्ने हो त्यही बोल, नभए यो चाहिँ नि त्यो गनाउने भाषण नगर के।
हो हो।
हिजो एक घन्टा
सटिक अर्थमा कस्तो दामी कुरा गर्दै बालेन शाहले।
ठिक छ, राम्रो, मैले त्यो
जुन अर्को कुरा गर्नुभयो खहरेको कुरा, हावा यता चल्न सक्छ उता चल्न सक्छ भन्ने कुरा गर्नुभएको थियो, त्यसमा हामी हावा होइनौँ, हामीलाई जनताले दिएको हावा होइन, हामीले त खहरे लिएर आएको, खहरेले एउटा खोलाको दिशा निर्देशन गरेपछि त्यही वेमा बग्छ, हावा जस्तो यता र उता हुँदैन भनेर नि कस्तो गहकिलो शब्द प्रयोग गर्नुभयो।
होइन, खहरे मजाले बगिरहेछ, त्यो खहरे चाहिँ नि डेप्थमा गएर बगिरहेछ भने दायाँ बायाँ बग्ने हावाले त के गर्छ र, के पनि गर्दैन।
अह
खहरे आफ्नै उही के, तपाईँ हात्ती आफ्नो चालमा हिँडिरहन्छ, कुकुरहरूले भुक्छन् नि त, तर त्यो हात्तीलाई त थाहा हुन्न नि, बाल मतलब हुन्छ नि त।
हो हो हो।
त खहरे पनि आफ्नो बाटो बनाएर ऊ कुदिरहेछ, बाटो त खुदै बनाउँदैछ नि त उसले, त आफ्नो बाटो खुदै बनाइरहेछ भने उसलाई दायाँ बायाँको हावाको झोकाले के गर्छ र?
हो हो हो।
त्यो समुद्रमा चाहिँ नि त्यो ऊ आ जस्तो त होइन नि त।
अब पार्टी र सरकार बिचमा एउटा समन्वय छैन भन्नेहरूलाई पनि राम्रै झापड दिए बालेन शाहले।
गतिलो झापड छ।
उहाँले हाम्रो पार्टी र हाम्रो सरकार भनेर दुइटैको नाम लिनुभएको छ। हाम्रो सरकार मात्रै पनि भन्नुभएको छैन, हाम्रो पार्टी मात्रै पनि भन्नुभएको छैन, हाम्रो सरकार र हाम्रो पार्टी दुवैले राम्रो काम गर्छ भनेर भन्नुभएको छ।
हो हो हो
यसको अर्थ पार्टी र सरकार बिचमा राम्रो समन्वय हुन्छ भन्नु खोज्नु भएको उहाँले।
हो, एकदम। मैले अब छोटोमा तपाईँलाई के भन्न चाहेँ भन्दा यो कुरा प्रधानमन्त्रीज्यूले बोलेको कुराले समापन मन्तव्यसम्म चाहिँ नि स्थान पाओस्, हो कि होइन?
हो
किनभने यो बालेनजीले बोलेको कुरा, पार्टी सभापतिले अब बोल्ने कुरा होइन, उहाँले बोल्दै हुनुहुन्छ होला सायद अहिले होइन, अहिले बोल्दै हुनुहुन्छ होला होइन कुरा, र अर्को विपक्षीहरूले बोलेको कुरा, यी सबैको त घनीभूत छलफल होला नि त, बन्द सत्रै हुन्छ त्यहाँ त, अरूले त प्रवेश त पाउँदैन हो।
हो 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 हो। अह हो हो हो।
त्यसले निकाल्ने मजबुन निचोड चाहिँ नि ठ्याक्कै समापन मन्तव्यमा आओस् एकताको रूपमा, यति मात्र भयो भने
अब अर्को कुरा जुन बालेन शाहले यो अहिले केन्द्रीय सदस्यमा उठ्नेदेखि हरेक कुराहरूलाई सन्दर्भ बनाएर एउटा कुरा गर्नुभएको छ, जुन पुराना पार्टीबाट सिक्नुपर्छ हामीले पनि भन्नुभएको छ, जुन यो पदमा लोभ गर्नेहरू हुन्छ नि यो पार्टीभित्र, जो अहिले केन्द्रीय सदस्य जितेन भनेर चाहिँ पार्टीमा अलिकति वैमनस्यता कायम गर्ने, मैले पद पाइनँ भनेर अलिकति निराश हुने त्यस्ता व्यक्तिहरूलाई उहाँले भनेर त्यो एउटा वृक्षमा एउटा बिउ रोपेपछि त्यो रुख ठुलो हुँदाखेरि त्यहाँ बिचमा केही फ्याँक लगायो भने त्यो रुख चिरिन सक्छ, त्यस कारणले रुखलाई एउटा मजबुत बनाउनुपर्छ, त्यो कुरा हामीले पुराना पार्टीबाट सिक्नुपर्छ भनिदिनु भएको छ।
हो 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 हजुर हो, यो गतिलो सन्देश छ, गतिलो छ, एकदम एकदम ठिक हो।
यसको अर्थ कस्तो गहिरो छ ल हेर्नुहोस् त, कसरी लिनुभयो तपाईँले त्यसलाई?
किनभने त्यो त्यही मञ्चमा बसेका विपक्षी दलका नेताहरूको लागि यो गतिलो सन्देश हो यो।
पार्टी फुटाउन चाहँदैन बालेन शाहले भन्ने कुरा स्पष्ट भयो।
हो, त्यही एकदम एकदम।
पार्टीलाई एक मुष्ट बनाएर बलियो बनाएर लैजानुपर्छ भन्ने कुरा बालेन शाहले।
उहाँलाई कुनै कुनै भन्नुहोस् न, पार्टी फुटाएर जाने भन्ने बित्तिकै त्यहाँ इन्ट्रेस्ट गाँसिनु पर्यो नि त।
हो हो हो।
इन्ट्रेस्ट के को लागि? न उहाँको परिवारको कोही सदस्य छ त्यहाँ, न उहाँले कसैलाई पद दिनु छ। त्यो त देखियो नि त, मेयर हुँदा पनि देखियो र अब एउटा कुरो के हुन्छ भन्दा 3 महिनामा पनि देखियो। एउटा कुरो के हुन्छ भने आफ्नो टिम त हुन्छ त हो, सबैको आफ्नो टिम त हुन्छ नि।
हो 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 हो।
टिम त विश्वासिलो मान्छे राख्छन् नि। अब विश्वासिलो मान्छेको क्षमता के होला होइन, उसको डेलिभरी के होला, त्यो बेग्लै छ कुरा। किनभने प्रशासनिक संयन्त्र हो नि त मेन कुरो।
हो हो।
उहाँको सल्लाहकार, प्रमुख जेन्युन सल्लाहकार भनेको त हाम्रो ब्युरोक्रेट्सहरू हो कि ब्युरोक्रेट्सहरूले चाहिँ नि प्रधानमन्त्रीलाई राम्ररी गाइड गर्न सक्यो भने उहाँको नियत, प्रधानमन्त्रीको नियत आजको मितिसम्म र ब्युरोक्रेट्सहरूको चाहिँ नि उचित सल्लाह, यो एकै ठाउँमा मर्ज हुन सक्यो भने त सिद्धि गयो नि।
हो हो हो।
अनि
रवि लामिछानेलाई बालेन शाहले दुश्मन सरी सोध्छ। रवि लामिछानेको बालेन शाहले अनुहार पनि हेर्न चाहँदैन, कुरै गर्दैन, बोलचालै छैन, यिनीहरूको समन्वय पनि छैन भन्ने जुन चर्चा चलिएको थियो, त्यो चर्चालाई आज बालेन शाह र रवि लामिछानेको एक भएको सन्देशले चाहिँ खल्लो बनाइदिए।
जस्तो गोकर्णजी, उहाँहरूको मिलन जबरजस्त भयो नि, स्वाभाविक मिलन त थिएन नि हिजो।
हो हो
अहिलेको गृहमन्त्रीजी ढोका कुर्नु भएन,
हो, ढोका थुनेरै गर्नु भयो नि।
मिलन स्वाभाविक थिएन, प्राकृतिक थिएन, अस्वाभाविक थियो होइन। हुन्छ, जस्तो मेरो पनि कसैसँग चाहिँ नि मैले आजको मितिमा पनि धेरै छन् जसलाई म हेर्न पनि चाहन्न, के थाहा भोलि परिस्थितिले हामीलाई एकसाथ बनाइदिन्छ कि, एउटै मञ्चमा उभ्याइदिन्छ कि।
हो हो हो।
त्यसपछि त अनि हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो चाहिँ नि बोलीचालीले हामी कति नजिक हुने र कति टाढा हुने भन्ने कुरा निर्धारण गर्छ नि। अहिले राम्रो देखिन्छ, राम्रै होस्, किनभने अब त कुनै कुनै विकल्पै छैन नि त। 5 वर्षको लागि त उहाँहरूलाई दिया हो सबैले।
जे होस्, त्यो मञ्चमा यसो हेर्दाखेरिमा जुन मञ्चमा आजको चितवनमा जुन मञ्चमा दृश्य देखियो, रवि लामिछाने र बालेन शाह बराबरी हैसियतमा कुर्ची उस्तै उस्तै किसिमको एउटै किसिमको कुर्ची बराबरी हैसियतमा रवि लामिछाने र बालेन शाह साइड साइडमा अरू पाहुनाहरूलाई राखेको दृश्य देखियो।
हो
त्यो हेर्दाखेरिमा जुन अहिले यो महाधिवेशनबाट पनि वरिष्ठ नेताको कुरामा चाहिँ चुनावै नहुने र सभापति पनि लगभग लगभग सर्वसम्मतै हुने जस्तो कुरो आइराखेको छ, सायद अरू कसैले उम्मेदवारी दिनुहुन्न। यो हिसाबले हेर्दाखेरिमा पार्टीमा सभापति भए पनि रवि लामिछाने, बालेन शाह पनि बराबरी हैसियतको हो भन्ने चाहिँ आजबाट सन्देश प्रष्ट गयो।
हो। अब तपाईँको रविजीले त चाहनु भएको के हो भन्दाखेरि प्रतिस्पर्धा होस्, त्यही होइन, उहाँले प्रतिस्पर्धा होस्, आन्तरिक लोकतन्त्र हो, कमजोर नहोस्।
हो हो हो। आन्तरिक लोकतन्त्र कमजोर नहोस् पार्टीभित्र।
आन्तरिक लोकतन्त्रमा प्रतिस्पर्धा भनेको सुन्दर, त्यसको ब्युटी हो के त्यो, प्रतिपक्ष होस्।
हो हो हो।
हो, रविजीको विपक्षमा बस्नेले दसैँ मत चाहिँ ल्याओस् न, तर लोकतन्त्रको चाहिँ सुन्दर पक्ष हो नि त त्यो, मतको कदर हो नि त त्यो, मतको कदर। विपक्षी मत एउटा खसेको छ भने त पनि त्यसको त कदर त गर्नु पर्यो नि होइन।
कदर हुन्छ।
त्यो कारणले गर्दा रविजीको बडा त्यो महानता देखिएको थियो होइन। तर अब कोही विकल्पै नभएपछि त, विकल्पै नभएपछि नउठ्ने नै भएपछि त्यो सहमति।
निर्विकल्प भइदियो।
अब हामीले, मैले त यो 10-15 दिन एक महिनादेखि नै भनेको त्यो सभापति उहाँलाई अहिले नै आजको मितिमा अब त्यो औपचारिक कार्यक्रम बिना त हुन्न होइन, त्यो दिए हुन्छ भनेर मैले नै भनेको थिएँ पहिला पनि। यो राम्रो पक्ष हो, एकता हुनुपर्छ। तर एउटा कुरो के, आज जसरी उद्घाटन पक्ष, उद्घाटनको कार्यक्रम भयो, विपक्षी नेताहरू करिब करिब सबै एउटा हर्कजी बाहेक
हो हो हो।
केपी ओली प्रधानमन्त्रीज्यूलाई अहिले पनि अदालतकै निगरानीमा हुनुहुन्छ नि उहाँ त, यही सरकार आएपछि हो नि।
हो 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 हो।
त्यही पनि उहाँले प्रदीपजी वरिष्ठ उपाध्यक्ष होइन, उहाँ वरिष्ठ उपाध्यक्ष हो कि के हो उहाँ,
निम्तो गर्ने भएको छ। प्रदीप ग्यावाली जानुभएको छ। हो हो। वरिष्ठ उपाध्यक्ष हो कि खै के हो, त्यो प्रतिनिधि पठाउनु भएको छ।
के छ होइन, जे होस् राम्रो नेता हो नि, एमालेको राम्रो हो नि त उहाँ, उहाँलाई नै प्रतिनिधित्व गराइदियो।
हो।
उपेन्द्रजी आफै आउनु भएको छ, सीके राउत आफै आउनु भएको छ, गगनजी अब दोस्रो ठुलो पार्टी हिजोको दिनमा त ठुलो नेपालको होइन प्रजातान्त्रिक आन्दोलनको एउटा मोर्चा सम्हालेको पार्टीको सभापति आफै आउनुभयो, अन्य पार्टीका पनि जिम्मेदार व्यक्तिहरू जानुभएको छ होइन।
सिके राउत आफै आउनु भएको छ। आफै। आफै आउनु।
यसले के देखियो भन्दाखेरि पार्टीको महाधिवेशनलाई विपक्षीहरूले पनि हदैसम्म तपाईँको महत्त्व दियो, समर्थन गर्यो, महत्त्व पनि दियो हो।
समर्थन गरेको।
र अब मन्तव्य कसले के के दिनुभयो, अब आज त सुन्न पाएन होइन, अब सुन्न पाएको भए राम्रै हुन्थ्यो। अहिले त अब
जस्तो अब सबैले हेरेको र सबैको ध्यान खिचेको चितवनमा त्यो जुन महाधिवेशन भइराख्दाखेरिमा सबैको ध्यान खिचेको एउटा कुरा भनेको गगन थापा त्यो महाधिवेशन स्थलमा उपस्थित भए। धेरैजनाले अड्कलबाजी गरेका थिए, गगन थापा त रवि लामिछानेले बोलाएको निम्तमा पक्कै पनि जाँदैनन्, किनभने त्यो योभन्दा 2 वर्ष अगाडि मात्रै हो क्यारे गगन थापा त्यही व्यक्ति हो जसले रवि लामिछानेलाई सहकारी ठग हो भनेर जुन मसँग प्रमाण छ प्रमाण छ भनेर संसदमा कराउँथे, ती व्यक्ति सहकारी ठगीको फेरिस्त बोकेर त्यहाँ जालान् त भनेर सबैले प्रश्न गरेका थिए। तर आज हिजोसम्म त जाँदैन भन्ने कुरो थियो गगन थापा। 81 गगन थापा चितवन पुगे र चितवनमा पुगेर रवि लामिछानेसँग अँगालो जस्तो मारेर गफगाफ पनि गरेको दृश्य पनि आयो र बालेन शाहले घन्टी दिएपछि घन्टी बजाएको दृश्य पनि आयो। त्यो दृश्यले चाहिँ अहिले सबैको ध्यान खिचेको छ। त्यो दृश्य अहिले निकै चर्चामा छ। कस्तो लाग्यो दिएछ तपाईँलाई यो गगन थापाको यो दृश्य?
गोकर्णजी आजको दृश्यले पनि के देखायो भने, आजको मञ्चको दृश्यले पनि तपाईँको के देखायो भने राजनीतिमा कहिले पनि कोही पनि स्थायी शत्रु पनि हुन्न, स्थायी मित्र पनि हुन्न, त्यो देखायो कि यसले है।
हो हो हो।
तपाईँ आजभन्दा केही समय अगाडि नेपालको राजनीति नै हेर्नुभयो भने पनि धेरै धेरै टाढा पनि किन जाउँ, यो 1-1.5 दशककै राजनीति हेर्नुभयो भने 1 महिना 2 महिना 6 महिनासम्म पनि नबोल्ने नेता हाम्रै देशमा थिए छन् पनि, उहाँहरू नै हुनुहुन्छ।
थिए थिए। अह अह।
तर 6 महिनासम्म पनि नबोलेको नेताजीहरू ठ्याक्क सत्ता अब यो फ्याँक्नै पर्छ भन्ने बित्तिकै एक भए। हेर्नुहोस् है, यो नेपालको राजनीति बुझ्न सकिन्न है। तर अहिले के भन्दाखेरि गगनजी एउटा अब भन्नुहोस् न, अहिलेसम्म पनि उहाँ त युवा नेता नै हो नि होइन, अलिकति पुरानो सोच, पुरानो भन्नाले पुरानो पार्टी
हो हो हो। पुरानो पार्टी भए पनि एक किसिमले युवाको चाहना अनुसारकै नेता हो।
हो। उहाँले पार्टीमा विद्रोह गर्दा जेनेरेसन जेडको माग चाहिँ नि सम्बोधन गर्नुपर्छ है भनेर जेनेरेसन जेडको कुरा उठाउने बित्तिकै संस्थापनले चर्को विरोध गरेर एउटा बुँदा त फुट्नुमा त्यो पनि थियो नि त।
हो हो
भनेपछि उहाँले त यो जेनेरेसन जेडको आन्दोलनमा त गगनजी र गगनजीको के अरे पार्टीका पदाधिकारीहरूले त लास्टै विरोध गरेर चाहिँ नि के अरे विशेष महाधिवेशनको चाहिँ नि अवस्थासम्म आएको हो नि त, हामीलाई थाहा छ नि त।
हो हो हो।
भनेपछि नयाँ सोच अब यो पिँढीले राजनीति गर्ने बेला हो है, नयाँ जेनेरेसनले अब राजनीति गर्ने बेला हो है।
हो।
अब पुरानो चाहिँ नि सनातनी सोचको राजनीति अब मुलुकले थेक्दैन, स्वीकार्दैन, ग्रहण पनि गर्दैन, पुरानो पनि भयो होइन।
हो हो हो।
तपाईँ भन्नुहोस् न, तपाईँ केही वर्ष चढेको मोटर 10-15 वर्ष चढेको मोटर त 10-15 वर्ष त धेरै टाढा भयो, अलिकति हुने खानेहरूले त 2-4 वर्षै चाहिँ नि चढेको मोटरलाई पनि चाहिँ नि तपाईँको चाहिँ नि बिक्री गर्छन् नि, अर्को किन्छन् नि नयाँ।
हो हो हो। अह।
त्यो एउटा मैले एक्जाम्पल मात्रै दिएको, त्यो मोटरको कुरा चाहिँ नि लाई त्यति महत्त्व नदिउँ। तर एउटा पुरानो अब सोच, सनातनी सोच होइन, सनातनी त्यो प्रक्रियाबाट, चिन्तनबाट, दृष्टिकोणबाट अगाडि बढेको जनमत सोच त यो अहिले डिजिटल युगमा त कामै लाग्दैन नि।
चिन्तनमा।
त्यो गगनजीले बुझ्नु भएको थियो।
जे होस् त्यो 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 गगनजीको त्यो दृश्यले राम्रै सन्देश दियो होइन, नेपाली राजनीतिमा एक किसिमले राजनीति संस्कार झल्कायो त्यसले।
अहिले एउटा कुरा के पनि आइरहेछ, छोटो अवधिमा मैले पनि सुने, गगनजीले पनि बेस गरी चाहिँ हल्लाउनु भयो त्यो घन्टी।
हो हो।
उहाँलाई त थाहा थियो नि त, काठमाडौँबाट प्लेन चढ्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले रिबन पनि काट्दैन, पानसमा बत्ती पनि बाल्दैन।
अह अह।
उहाँहरूको पहिलेदेखि नै के छ भन्दाखेरि घन्टी हल्लाउनुहुन्छ उहाँहरूले, हामीले पनि हल्लाउनु पर्छ भन्ने त उहाँलाई थाहा थियो त।
थाहा थियो।
त्यो भनेपछि कार्यक्रममा जानु भएको छ होइन, जुन पार्टीको कार्यक्रम हो त्यो अनुसार त आफू पनि त चाहिँ नि के अरे हो त भिज्नु पऱ्यो नि त त्यहाँ होइन, त्यहाँ चाहिँ मिसिनु त पऱ्यो नि त होइन।
प्री प्लानिङ। हो। अब अर्को रमाइलो दृश्य पनि त्यहाँ सम्बोधनको कुरोमा बालेन शाहको रवि लामिछानेहरूको हाउभाइ र फेस रियाक्सनले पनि एक किसिमको चर्चा पाउने गर्छ। जस्तो प्रदीप ज्ञवालीले त्यहाँ सम्बोधन गर्दै गर्दाखेरि, शुभकामना दिँदै गर्दाखेरिमा यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने निर्विकल्प नै सभापति अर्थात् सर्वसम्मतै हुनुहुन्छ, सायद मैले अहिले नै उहाँलाई शुभकामना दिइसक्दा हुन्छ भनेर जुन भन्नु भइरहेको थियो, त्यो भन्दै गर्दाखेरिमा बालेन शाहले ताली बजाइरहेको दृश्य अहिले सामाजिक सञ्जालमा आइसकेको छ। यसले पनि फेरि सबैको ध्यान खिचिएको छ। बालेन शाहलाई रवि लामिछाने सभापति मन परेको छैन भन्नेहरूलाई पनि एक किसिमले फेरि दरै झापड हाने बालेन शाहले।
हो, मैले अघि ठ्याक्कै तपाईँलाई यो कुरा आउला भनेरै मैले बोलेको त्यही भएर हो। मैले के भनेको थिएँ तपाईँसँग पनि अघि भर्खर पनि, यो पृष्ठभूमिमा केही सांसदहरू असन्तुष्ट रहेको पृष्ठभूमिमा होइन, यस्ता दृश्यले धेरै चाहिँ नि तपाईँको अर्थ राख्छ होइन।
हो हो हो। हो हो हो।
गोकर्णजी, एउटा के छ भने सुरुवातै मैले हिजो पनि धेरै मिडियाहरूमा बोल्दा मैले भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले जसरी एउटा एकताबद्ध, हामी एकता एक छौँ है, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, त्यसको कुनै विकल्प छैन।
हो।
हामीलाई जनताले त्यो सुविधा पनि दिएका छैनन्। एटलिस्ट भोलि हामी एक हुन सकौँला नसकौँला, भोलि हामी फेरि सत्तामा रहौँला नरहौँला, तर यो 5 वर्षको चाहिँ म्यान्डेट त, अपूर्व म्यान्डेट त हाम्रो काँधमा छ नि त भन्ने कुरा नबिर्सिकन यसलाई तपाईँको शिरमा राखेर उद्घाटन सत्रबाट एकताको सन्देश दिनुपर्छ र बन्द सत्र सकिएपछि 3 दिन अथवा 4 दिन, 3 दिने कार्यक्रम हो।
हो हो हो। हो हो।
समापन मन्तव्यमा पनि हामी सुरुवाती दिनको होइन, तपाईँको उद्घाटन सत्रमा जुन प्रतिबद्धताका साथ हामीहरू अगाडि बढेका थियौँ त्यसमा हामी अडिग छौँ, कायम छौँ, हामी विचलित छैनौँ भनेर अन्तिममा पनि तपाईँको एकताको सन्देशका साथ चाहिँ समापन मन्तव्य आयो भने त्यसले चाहिँ सुनमा सुगन्धको काम चाहिँ नि गर्छ। अब विरोध भन्ने कुरा त अब मन नपराउने भन्ने कुरा त होइन, एउटै मैले अघि भने एउटै घरमा पनि हामी मिल्दैनौँ।
हो हो। अब अर्को सबैको ध्यान खिचेको अहिले सामाजिक सञ्जालमा बहस पनि भइरहेको विषय जो सुदन गुरुङको विषयमा, त्यहाँ रासोपाले त्यो मञ्चमा चाहिँ पाहुनाहरूलाई बोलाएको पाहुनाहरूलाई रासोपाको केन्द्रीय सदस्यदेखि त्यहाँको पदाधिकारीहरूलाई र प्रधानमन्त्री, सभापति तिनीहरू मात्रैलाई आसन ग्रहण गर्नको लागि मञ्चमा राखिएको थियो। सुदन गुरुङ सुरुमा छेउतिर उभिएर हेरिरहेको थियो त्यो दृश्य। अरू सुदन गुरुङकै समकालीन मन्त्रीहरू जो रासोपाको केन्द्रीय सदस्य या पदाधिकारी थिएनन् तिनीहरू मञ्चभन्दा अलिकति तल्लोपट्टि, दर्शकभन्दा अलिकति अगाडिपट्टि त्यहाँनिर बसिरहेको थियो। सुदन गुरुङ छेउमा उभिएर हेरिरहेको थियो। एकछिनपछि सुदन गुरुङलाई त्यहाँ आसन ग्रहण गर्नको लागि भनेर केही पनि भनिएन त्यहाँ उद्घोषकले। त्यसपछि सुदन गुरुङ आफैले बालेन शाहहरू सबै बसिसकेपछि आफैले कुर्सी तानेर बालेन शाहभन्दा सोझो पछाडि गएर बसे। त्यो दृश्यले पनि एउटा बहस सिर्जना भइरहेछ, मान्छेहरूले प्रश्न गरिरहेछ, शङ्का गरिरहेछ, आखिर यो दृश्य किन आयो त, सुदन गुरुङले गर्न खोजेको के हो, दिन खोजेको सन्देश के हो भनिरहेका छन्। यो के भइरहेछ, तपाईँले कसरी लिनुभयो यसलाई?
मैले गोकर्णजी त्यो बेलामा मैले त्यो दृश्य त देख्न पाइनँ है, तर तपाईँले देखेरै बोल्नु भएको छ होइन। अब मलाई के लाग्छ भन्दाखेरि पार्टीले पक्कै पनि मञ्चमा को को बस्ने भनेर एउटा उनै बनाएको थियो होला, प्रोग्राम नै बनाएको थियो होला हो। केन्द्रीय सदस्य, पार्टी सभापति र चाहिँ वरिष्ठ नेता बालेनजी त अब हुनु नै भयो होइन मञ्चमा। त्यसपछि आगन्तुकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी मात्रै बस्ने होइन। त्यसमा त केही पदाधिकारी त अहिले मन्त्री पनि हुनुहुन्छ होइन।
हो हो हो।
मन्त्री पद त भन्दा पनि ठुलो त उहाँहरूको लागि त पार्टी पदाधिकारी हो नि त होइन र, मन्त्री पद त त्यसपछि जोडिएको पद हो नि त होइन।
हो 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 हो।
त्यसले गर्दा पार्टी पदाधिकारीको हैसियतमा हालको मन्त्रीहरू पनि त्यहाँ बस्नुभयो होला। सम्भवतः बालेन गुरुङजी केन्द्रीय सदस्य पनि हुनुहुन्न होइन, के अरे सरी सुदन गुरुङजी केन्द्रीय, सायद अब यो मतदान योमा के हुनुहुन्छ अब त्यो मलाई के लाग्छ अरू पनि मन्त्रीहरू होइन, अन्य मन्त्रीहरू पनि 16-17 जना मध्येका धेरै मन्त्रीहरू पनि जो केन्द्रीय सदस्य पनि हुनुहुन्न, पदाधिकारी हुनुहुन्न, उहाँहरू अघिल्लो त्यो मञ्चभन्दा मुनि फ्रन्ट लाइनमा बसेको जस्तो मैले देखाएको थिएँ होइन।
सुदन गुरुङ हुनुहुन्न। अब यो सायद उहाँले तयारी गर्नुभएको छ कि के छ? हो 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 हो। हो
त्यहाँ प्रतिभा रावलहरूको उहाँहरूको एक दुईजनालाई मैले चिना भएर त्यहाँ देखेँ मैले।
हो हो।
अब मलाई लाग्छ सुदनजीको पनि पोजिसन त्यही नै होला होइन। अब उहाँले चाहिँ नि कुर्सी नै तानेर प्राइम मिनिस्टरको पछाडि नै गएर ठ्याक्क बस्नुभयो भन्नुभयो तपाईँले होइन। यो अब अलिकति त्यहाँ चाहिँ नि दृश्य देख्नेलाई अस्वाभाविक पनि लाग्यो होला, किनभने त्यही हैसियतको मन्त्री त गृहमन्त्रीको हिसाबले त्यो जिम्मेवारी त महत्त्वपूर्ण हो, तर त्योभन्दा पनि ठुलो कुरो त चाहिँ पार्टीको निर्देशन होला नि।
सायद उहाँले त्यो प्रोटोकल नबुझ्नु भएको हो कि के हुन सक्छ सायद।
यस प्रोटोकल सायद उहाँले नबुझ्नु भएर त्यहाँ जानुभयो होला। सुदनजीको त भन्नुहोस् न, यसो हेर्दाखेरि उहाँलाई त लप्पन छप्पन आउँछ जस्तो मलाई त लाग्दैन।
हो हो। अब यो कुरा गर्दै गर्दाखेरिमा जुन त्यहाँ आएर दिएको मन्तव्यहरू, अरूहरूले दिएको शुभकामनाहरूले अहिले निकै चर्चा पनि पाइराखेको छ। अर्को एउटा शुभकामना भनेको राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालेन शाहहरूलाई शुभकामना दिँदै गर्दाखेरिमा अरू अरू पार्टीहरूले जुन अगाडि सीके राउतले भन्नुभएको थियो हाम्रो पार्टीका मेरो मान्छेले पनि बालेनजीलाई भोट हालेका छन् भनेर जुन कुरा गरिसकेपछि उहाँले त्यसलाई एउटा सन्दर्भ लिँदै राजावादीले पनि बालेन शाहले राजा ल्याइदिन्छ भनेर भोट हालेका छन् भनेर बालेन शाहकै अगाडि राजेन्द्र लिङ्गदेनले भने।
हजुर
त्यो भन्दै गर्दाखेरिमा रवि लामिछाने मुसुक्क अरे हाँसे, बालेन शाह पनि खिसिक्क हाँसेर यसरी निहुरेर हाँसिरहेको थियो, मुसु मुसु हाँसिराखेको थियो। यो दृश्यले के जनाउँछ? राजेन्द्र लिङ्गदेनले बालेन शाहकै अगाडि भनिदिए, के अरे राजावादीले बालेनले राजा ल्याउँछ भनेर भोट हाले, यसतर्फ पनि विचार गरियोस् भनिदिइसकेपछि त अब के सन्देश जान्छ यसले?
अब राजेन्द्र लिङ्गदेनजीले पनि हिजो प्रधानमन्त्रीज्यूका नजिकका व्यक्तिहरूले पनि होइन राजातर्फ सोसियल मिडियामा इङ्कित गरेका अभिव्यक्तिहरू पनि सायद त्यो बुझेर होला होइन। बेला बेलामा अब प्रधानमन्त्रीज्यूले पनि साँच्चीकै उहाँकै स्टेटस हो कि होइन, होइन अब त बुझ्न पनि गाह्रो छ।
हो
हेर्नुहोस् के फ्ल्याग पनि जोड्छन्, के के गर्छन् होइन, बडा बडा बुझ्न गाह्रो छ।
हो
यदि उहाँले नै उहाँकै अभिव्यक्तिहरू हो भने पनि हिजोका दिनमा अलिकति राजाप्रति होइन अलि नम्र दृष्टिकोण होइन, अलि सद्भाव होइन राखेको पनि देखिन्छ नि होइन।
हो हो
विगतको आजै मात्र मैले भने होइन, आजभन्दा 2-3 हप्ताको कुरा पनि होइन, अलि लामो समयदेखि नै होइन राजालाई चाहिँ नि मन पराउने त्यहाँ धेरै पदाधिकारी पनि हुनुहुन्छ होला सम्भवतः होइन, हुनुहुन्छ, किनभने उहाँहरूको अभिव्यक्तिबाट त्यो कुरा चाहिँ नि बुझिन्छ होइन।
हो छन् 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 हो हो हो।
अब त्यही सफ्ट दृष्टिकोण चाहिँ नि त्यो संस्थाप्रति होइन छ भन्ने अर्थमा उहाँले बोल्नु भएको हो कि। अब यो कुरा अहिले प्रधानमन्त्रीज्यूको चाहिँ नि अभिव्यक्ति कस्तो आउँछ त्यसले महत्त्व राख्छ होइन।
सम्बोधनपछि
अब अहिले त उहाँको अभिव्यक्ति सुन्न पाइया छैन, सुन्न पाएको भए तपाईँसँग राम्रैसँग हामी के अरे टीका टिप्पणी गर्न हुन्थ्यो होइन, बोल्न मिल्थ्यो।
छैन। हो हो हो।
अब अहिले त उहाँले के बोल्नुहुन्छ त्यो त उसले के अरे राजेन्द्र लिङ्गदेनजीको भनाइ हो नि त होइन, त्यो माथि टेकेर चाहिँ नि रियाक्सन हो, करेक्ट त्यो आइसकेपछि मात्रै।
अब बालेन शाहको रियाक्सन त्यसमा के आउँछ हेर्न बाँकी छ।
तर एउटा के हुन्छ भन्दा हिजोका दिनमा उहाँहरूको प्रत्यक्ष भन्नुहोस् कि अप्रत्यक्ष होइन, त्यो स्ट्याटसको थ्रु होइन, एउटा सङ्केतको थ्रु होइन उहाँले बुझ्नुभएका कुराहरू अभिव्यक्त गर्नुभयो होला।
हो हो।
अब त्यो राजेन्द्र लिङ्गदेन भन्ने कुरा उहाँ नेता त जे होस् न उहाँहरूलाई पनि त सूचना त धेरै जान्छ होला नि।
हो हो
तपाईँलाई मलाई भन्दा पनि सूचनाको स्रोत त उहाँहरूसँग ज्यादा छ नि त।
हो। अब त्यहाँ रासोपाको महाधिवेशनमा उपस्थित भएका भन्दा पनि उपस्थित नभएका एकजना व्यक्तिको निकै चर्चा छ। ती व्यक्ति हुन् हर्क साम्पाङ। हर्क साम्पाङलाई पनि निम्तो दिइएको थियो रासोपाको महाधिवेशनमा, तर हर्क साम्पाङ त्यहाँ गएनन्। सबै पार्टीले आफै अध्यक्ष उपस्थित हुन नसके पनि कोही न कोही आफ्नो प्रतिनिधि पठाएका छन्, तर श्रम संस्कृति पार्टीका तर्फबाट हर्क साम्पाङले एकजना चरमुसो कोही पनि पठाएनन्, आफू पनि गएनन्। यो हिसाबले हेर्दाखेरिमा चाहिँ हर्क साम्पाङको अहिले निकै आलोचना भइरहेछ। हर्क साम्पाङमा राजनीतिक संस्कार देखिएन पनि भनिराखेका छन्। अहिले यसो त्यो सामाजिक सञ्जालमा त्यहाँ चितवनको महाधिवेशनको लाइभको कमेन्टमा हेर्ने हो भने पनि हर्क साम्पाङ कहाँ गएछ, खोइ हर्क साम्पाङ क्युआर पार्टी कता गएछ, लुकेर लाइभ हेरिरहेछ कि के गरिरहेछ भनेर निकै खोजी भएको, एक किसिमले मजाक बनाएको जस्तो दृश्य देखिएको छ। हर्क साम्पाङ रासोपाको महाधिवेशनमा उपस्थित नभएको कुरालाई तपाईँले कसरी लिनुभयो?
तपाईँले भन्नुभयो नि राजनीति संस्कारै देखिएन, संस्कार भएन देखिन्छ, संस्कार देखिनलाई त हुनु पर्यो नि त।
फेरि संस्कृति, श्रम संस्कृति पार्टी हो, फेरि पार्टीको नाम।
हो, हेर्नुहोस् त, अहिले मलाई लाग्छ उहाँलाई मत दिनेहरूले आफूलाई दुई स्टेप पछाडि राखेर सोचिराख्नु भयो होला कस्तो पात्रलाई दिएँ। साँच्चै हेर्नुहोस्, मैले यो एकदम जिम्मेदार व्यक्तिबाट सुनेको हो कि मैले हावामा बोलिरह छैन।
आलोचना गरे होइन।
हेर्नुहोस् है, किन दिएँ होला भनेर सोचिरह होला। हेर्नुहोस् त, किन नगएको, कारण के, कारण के? राष्ट्रवादी सोच के हो, उहाँको पार्टीको नीति के हो होइन, त्यही कारणले, त्यही कारण हो त खालि। तपाईँ त भर्खर राजनीतिमा आउनु भएको छ,
हो हो हो।
5 महिना भयो तपाईँ चाहिँ नि राजनीतिमा आएको, 55 दशक पुरा गरेका ठुला पोलिटिकल पार्टीहरू पनि आज आएका छन्। कसको, को राष्ट्रवादी, कसको के अरे खेमा के, कसको चरित्र कस्तो, को निष्ठावान राजनीति गर्ने के अरे पार्टी हो भन्ने कुरा त नेपालमा त गौण हुन्छ, त्यो त गौण हुन्छ।
हो हो हो।
सत्ता नै हो सबै चिज, सत्ता अगाडि छ भने सब चिज त्यहीँ छ, सिद्धान्त त्यहीँ छ, आदर्श त्यही छ, आफ्नो रिजर्भेसन त्यही छ, बात त्यही, सबै त्यही छ।
बाद चाहिँ त्यहीँ छ।
सबैले त्यहीँ गएर विसर्जन गरिदिने हो, कुर्सीमा विसर्जन गरिदिने हो। कोही कोही नेताहरू सबै पार्टीमा राम्रा पनि छन्, फेरि सम्झौता गरेर हिँड्दैनन्, आफ्नो सिद्धान्तको राजनीति गर्ने पनि छन्, तर धेरै कम छन्।
जे होस् हर्कवादको नीति चाहिँ अरूको अस्तित्व स्वीकार नगर्ने जस्तै देखियो अब।
हो, यही मैले ठ्याक्क तपाईँभन्दा अगाडि मिडियामा बोलेकै यही हो। उहाँले कसैको अस्तित्व स्वीकार्दै स्वीकार्नुहुन्न, सबमै हो।
के हर्क साम्पाङले अरूभन्दा आफूलाई निकै फरक देखाउन चाहनुहुन्छ, त्यो धेरै अगाडिदेखि देखिएको दृश्य। संसदमा पनि फरक देखाउन चाहनुहुन्छ, पार्टीको हिसाबमा पनि फरक देखाउन चाहनुहुन्छ, राष्ट्रवादी सोचको हिसाबमा पनि फरक देखाउन चाहनुहुन्छ। हर्क साम्पाङ एक हिसाबले भने अलगै लेभलको बन्दा भने जस्तो।
सबैभन्दा गोकर्णजी, सबैभन्दा फरक देखिने मान्छे त सर्वोच्चमा पुग्छ, उहाँ त पिँधमा जाँदै हुनुहुन्छ, त्यो मान्नुहोस्।
ओहो।
मैले आफ्नो अनुभव सुनाइरहेको छु होइन। सबैभन्दा अलग देखिने भनेको के, यो पृथक छ है। जस्तो अहिले अलिअलि हामी त्यो चाहिँ नि विशेषता चाहिँ नि हामीले पिएममा पाउँछौँ, अलिभन्दा फरक हो, अलिअलि उहाँमा देखिन्छ अहिले।
बालेन शाहमा देख्नुहुन्छ। हो।
त्यही भएर त जहाँ जानुहुन्छ उहाँ त्यही नै चाहिँ नि ऊ छ, त्यही नै चाहिँ नि भिड लाग्छ, हेर्ने मान्छेको भिड हुन्छ।
हुटिङ छ, चर्चा छ।
भनेपछि तपाईँ जब मेरो दायाँ बायाँ कोही उभिनै सक्दैनन्, म चाहिँ नि प्राज्ञिक व्यक्ति हो, प्राज्ञिक व्यक्ति हो भने तपाईँको सोच पनि त्यस्तै हुनुपर्छ, हो कि होइन?
हो हो हो।
तर तपाईँको सोच छ विपरीत, तपाईँले आफ्नो प्राज्ञिक त्यो विशेषण किन झुन्डाउनुहुन्छ? हेर्नुहोस् त, आजको महाधिवेशनमा तपाईँ जान पाउनु भएन, ठिक छ, आफ्नो स्वास्थ्य इस्यु हुनसक्छ, आफ्नो परिवारको समस्या हुनसक्छ, कुनै जरुरी काम हुनसक्छ, तर तपाईँको पार्टीमा पनि राम्रो वक्ताहरू हुनुहुन्छ।
हो हो हो। छन्।
यता मलाई लाग्छ त्यो खोटाङतिरको हो एकजना वक्ता, उहाँ राम्रो हुनुहुन्छ, उहाँको आर्यन राई हो, गोरो हुनुहुन्छ हो।
आर्यन राई हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। हो, अहिलेको युवा जेनजी पुस्ताको पनि हुनुहुन्छ आर्यन राई हुनुहुन्छ। अर्का एकजना ध्रुव राई भन्नुहुन्छ जो प्रत्यक्ष जितेका हुन् चुनाव।
जो मैले त्यो खोटाङको भन्ने सुन्छु है, उहाँ राम्रै बोल्नुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, प्रतिनिधित्व चाहिँ नि गराइदिए चाहिँ नि हुन्थ्यो।
हो हो।
अहिले भन्नुहोस् न, अहिलेको सरकार होइन, तपाईँको बालेन शाहजी प्रधानमन्त्री भएकै दिन गृहमन्त्रीले पूर्व प्राइम मिनिस्टर र गृहमन्त्रीज्यूलाई गिरफ्तार गरेको यही पार्टी होइन, यही पार्टीको महाधिवेशन होइन।
हो हो, यही हो।
हेर्नुहोस् न, उहाँले केपी ओलीज्यूले उहाँकै पार्टीको राम्रो नेता प्रदीप नेपाललाई पठाउनु भयो।
हो हो हो।
यही हो कि पोलिटिकल कल्चर भनेको यही हो, अरूको अस्तित्व पनि स्वीकार्नुपर्छ।
यो महाधिवेशनमा, रासोपाको महाधिवेशनमा हर्क साम्पाङ नजाँदा घाटा कसलाई भयो? हर्क साम्पाङलाई भयो कि रासोपालाई भयो?
रासपालाई त 0.000% पनि हुँदैन, उहाँलाई नै हुन्छ। मैले भनिसकेँ नि, हेर्नुहोस् न, उहाँ
हर्क साम्पाङलाई चाहिँ के घाटा? हर्क साम्पाङलाई यो अधिवेशनमा आएर भोट बढ्ने होइन, के घाटा, के नाफा?
यो यहाँ अधिवेशनमा आएर भोट बढ्ने होइन, जनताले त्यसको लागि चुनेर पठाएकै होइन नि, पठाएकै होइन नि। कहाँबाट पठाएको? तपाईँ यस्तै यस्तै हरकत गर है, लाइसेन्स नबोकिकन त चाहिँ नि जे पनि गर्न पाइन्छ भनेर बोल्दै हिँड्नुहोस् है। तपाईँ सुन्नुहोस् त हर्कजी, तपाईँ चाहिँ नि त्यहाँ जानुहोस् है, जहिले पनि त्यो संसद अवरुद्ध गर्नुहोस् है, जहिले पनि एक सूत्रे माग राख्नुहोस्, के अरे बालेन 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 बालेन, त्योभन्दा एक इन्ची पनि तल नझर्नु होला। संसदमा बालेनजी आउनुभयो भने थपक्क संसद छोडेर हिँड्नु होला है, अनि हात छोडेर बाइक के अरे हाँक्नु होला, लाइसेन्स नबोक्नु होला र कानुन मान्दिन भन्नु होला भनेर धरानको जनताले चुनावमा भोट दिया हो होइन नि?
होइन।
अहिले के त्यो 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 जमात जसले उहाँलाई मत हाल्यो त्यो सन्तुष्ट छ?
छैन, छैन, छैन।
तपाईँ मान्नुहुन्छ? हो, मैले भनेकै यही हो,
जोस राजनीतिक संस्कार नभएको चाहिँ प्रश्न देखियो हर्क साम्पाङमा आजदेखि।
प्रश्न देखियो। त्यो जानु पर्थ्यो उहाँ, किनभने म हेर्नुहोस् एउटा उहाँको के अरे मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, केही त गुणहरू त छन् नि त होइन र?
हो।
तर त्यो राम्रा गुणहरू उहाँका यस्तै व्यवहारले गर्दा छोपिए कि सबै छोपिए। हेर्नुहोस्,
अब आज त्यहाँ महाधिवेशनमा बोल्दै गर्दाखेरिमा गगन थापाले पनि बोलिसकेका छन्। यतिखेर गगन थापाले रवि लामिछाने र बालेन शाहलाई त्यो अधिवेशन स्थलबाट बधाई दिँदै रासोपाको जनसमर्थन निकै लोभ लाग्दो छ, विगतमा पनि यस्ता समर्थनहरूलाई नेताहरूले गुमाएको इतिहास छ, तपाईँहरू नगुमाउनु होला भन्ने तरिकाले शुभकामना दिनुभयो, सुझाव दिनुभयो।
एकदम सही कुरा हो, एकदम ठिक कुरा, एकदम ठिक कुरा हो।
यसलाई कसरी लिनुभयो?
उसले के अरे उहाँले अलि अगाडि नै बोल्नु भयो हो प्रचण्डले, उहाँ साँचो पनि बोल्नुहुन्छ एकदमै।
हो हो।
हो।
पुष्पकमल दाहालजीले हेर्नु न बेला बेलामा हेर्नुहोस्, हामीलाई पनि कति सालमा रे उहाँहरू 64मा होइन, हामीलाई पनि तपाईँहरू जस्तै मत दिया हो, हामी के भयौँ रे, पुल्क्यौँ कि के भन्ने शब्द उहाँले चाहिँ नि प्रयोग गर्नुभएको छ नि।
हो हो हो। हामी पुल पुल्यौ भन्ने जस्तो कुरा गर्नुभएको छ।
हामी पुलपुल्यौँ कि के भन्यौँ, हेर्नुहोस् हामी आज कहाँ छौँ, एकदम सही बोल्नु भएको छ।
हो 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 हो।
हो, जनमतको आकाङ्क्षालाई आफ्नो भित्री चाहिँ नि आकाङ्क्षासँग चाहिँ नि, आफ्नो व्यक्तिगत आकाङ्क्षासँग, आफ्नो व्यक्तिगत प्रगतिसँग नजोड्नुहोस् कहिले पनि।
हो हो हो।
जनताको आकाङ्क्षा सामूहिक हुन्छ। तपाईँको आकाङ्क्षा जब सामूहिक हुन सक्दैन नि, जनताको आकाङ्क्षामा तपाईँले आफ्नो आकाङ्क्षालाई मर्ज गर्न सक्नुहुन्न, तब तपाईँ व्यक्तिवादी भएर हिँड्नुहुन्छ नि, हुने त्यही हो। प्रचण्डजीले इमान्दारीका साथ बोल्नुभयो नि, हुने त्यही हो।
आज गगनजीले त्यही बोल्नुभयो।
हो, एकदम सही कुरा। गगनजी त मेच्योर नेता हो, त्यसमा शङ्कै छैन।
अब बाबुराम भट्टराईले नि शुभकामना दिनुभयो। शुभकामना त्यहाँ बोलेर शुभकामना दिँदै गर्दाखेरिमा वैकल्पिक शक्तिमा को रूपमा उदाएको एक किसिमको नेता भनेर बालेन शाह र रवि लामिछाने दुईटैको प्रशंसा गर्नुभयो र सँगसँगै अब रासोपाले 30 वर्ष यो देशमा शासन गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भनेर खुलेरै प्रशंसा गर्दै खुलेर तारिफ गर्दै बाबुराम भट्टराईले त बालेन र रविलाई, यसलाई कसरी लिनुभयो तपाईँले?
उहाँलाई त कहीँ न कहीँ झुन्डिछु भन्ने आश छ नि त, कहीँ न कहीँ झुन्डिछु भन्ने आश छ।
ए पद पाउँछु भन्ने आश।
हो, तपाईँ सोच्नुहोस् न, अहिलेको राष्ट्रपतिज्यूको त अब कति छ, एक वर्ष?
त्यस्तै 1-1.5 वर्ष तैपनि अब बालेन शाहले राजीनामा गराउन दबाब दिइरहेछ भन्ने कुरो नै आइराखेको छ।
उहाँ त हेर्नुहोस् त, हजुर हजुर,
बालेन शाहले अहिलेको राष्ट्रपतिलाई राजीनामा गरिदिनुहोस् भनेर दबाब दिइरहेछ भन्ने कुरो नै आइराखेको छ अहिले।
ए अब हेर्नुहोस् त, उहाँ हाम्रो के अरे पूर्व पिएम होइन, उहाँ के अरे बाबुराम होइन, उहाँले आजको मितिसम्म मलाई सम्झाइदिनुहोस् त, मैले त भुलेँ, कतिवटा पार्टी बनाउनु भयो, कतिवटा पार्टी परित्याग गर्नुभयो।
हो हो हो। बाबुराम भट्टराईले अहिलेसम्म 7वटा हो कि कतिवटा पुग्यो?
ल हेर्नुहोस् त, त्यस्तो विद्वान मान्छे, पढे लेखेको, अनि उहाँ कतै टिक्न सक्नु भएको छ?
छैन।
छैन। अब उहाँले त कुन बेला के बोल्नुहुन्छ, म त्यति महत्त्व दिन्न उहाँलाई, कहिले पनि कहिले पनि महत्त्व होइन।
उहाँको कुरामा त्यति धेरै महत्त्व दिन जरुरी छैन।
एकदम जनयुद्ध हाँकेको नेता हो, विद्वान नेता हो, पिएचडी गरेको हो है, आफ्नो आफ्नो विषयगत ज्ञानमा उहाँ सिद्धहस्त हुनुहुन्छ, त्यो कुरामा कुनै दुई मतै छैन।
हो हो।
तर उहाँको चाहिँ नि सैद्धान्तिक अडान कहिले पनि मलाई विश्वसनीय लागेन। उहाँ जे पनि भन्नुहुन्छ, अब अहिले त अलिकति हिजोका दिनमा, आजभन्दा 2-3 महिना अगाडि त राष्ट्रपतिजीको कुरामा त उहाँको नाम जोडेर बहस पनि भयो। अब पार्टीले गगनजी के अरे सरी के अरे रवि लामिछानेजी र पिएमजीले कसरी सोच राख्नु भएको छ थाहा छैन है, तर उहाँको नाम पनि जोडियो नि त, राष्ट्रपति राष्ट्रपति हुनसक्छ, उहाँ मान्छेलाई अब केही न केही पाइहाल्छु भन्ने त हुन्छ नि।
हो हो हो।